आन्दोलनको छोटो समयमा राज्यले गरेको चरम दमनका कारण उग्र बनेको जेनजी विद्रोहबाट मुलुकभर ठूलो जनधनको क्षति हुन पुग्यो। आन्दोलनकारीहरूले निजीसँगै सरकारी तथा सार्वजनिक सम्पत्ति समेतलाई लक्षित गरेर तोडफोड, लुटपाट र आगजनी गरे, जसबाट प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, संसद, अदालत, राष्ट्रपति कार्यालयदेखि ठाउँ ठाउँका सरकारी कार्यालय ध्वस्त भए। ठूलो संख्यामा कार्यालय भवनहरू र सवारीमा क्षति पुगेपछि सरकारले विवरण संकलनको काम अघि बढाएको छ, तर हालसम्म क्षतिको विवरण सार्वजनिक भइसकेको छैन। गृह मन्त्रालयको प्रारम्भिक तथ्याङ्क अनुसार जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनीबाट 263 सरकारी कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 342 सरकारी कार्यालयमा आंशिक क्षति पुगेको छ। यी बाहेक अन्य भौतिक संरचना, यन्त्र उपकरण, सवारी साधन, फर्निचर, सूचना प्रणाली लगायतमा अरबौंको क्षति पुगेको अनुमान गरिएको छ। युवाहरूको नेतृत्वमा सुरु भएको यो आन्दोलन सुरुमा भ्रष्टाचार र कालो धन विरुद्ध आवाज उठाउने अभियानका रूपमा आएको थियो, तर सरकारले आन्दोलन दबाउन खोजेपछि प्रदर्शनकारीहरू उग्र बन्दा सरकारी सम्पत्ति नै ध्वस्त हुन पुगेको हो। अब पुनर्निर्माणमा ठूलो रकम चाहिन्छ, जसको भार सर्वसाधारण जनतामा परेको छ। सरकारले पनि जेनजी प्रदर्शनको क्रममा क्षति भएका भवन मर्मत तथा पुनर्निर्माणका लागि हाम्रा संरचना हामी आफै बनाऊ अभियान चलाउने जनाएको छ। सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग संकलन गरी पुनर्निर्माण सुरु गर्ने सरकारको योजना छ। सिंहदरबार परिसरमा क्षति पुगेका संरचनाको स्थलगत निरीक्षण गर्दै मन्त्री कुलमान घिसिङले सो जानकारी दिएका हुन्। ढलेको सरकार त नयाँ बनिसकेको छ, तर युवा आक्रोशको ज्वालामा दन्किएको भग्नावशेष कसरी र कहिले उठ्ला भन्ने ठूलो प्रश्न चिन्ह खडा भएको छ। नेपालमा भौतिक विकासका ठूला योजनाहरू प्राय विदेशी ऋण र दात्री निकायको अनुदानमा निर्भर हुने गरेका छन्। हिजोका दिनमा बनाइएका धेरै संरचनाहरू विश्व बैंक, एसियाली विकास बैंक वा कुनै न कुनै दात्री निकायको सहयोगले बनेका थिए। अहिलेको परिस्थितिमा हाम्रा संरचना हामी आफै बनाउने हो भने संरचना निर्माण मात्र नभई स्वाभिमान पुनर्स्थापना गर्ने अवसर पनि हुनेछ। तर जनताको लगानीले सबै संरचना पुनर्निर्माण सम्भव नभएको बताउँछन् अर्थविद अनलराज भट्टराई।
सरकारी संरचना र सामग्रीहरू बिग्रेको अथवा प्राइभेट सेक्टरको पनि बिग्रिँदाखेरि त्यो ठुलै रकम हो। त्यो ठुलो रकमलाई चाहिँ नि सामाजिक उसबाट हाम्रै यहाँको आन्तरिक सोर्स परिचालन गरेर त्यसरी पुनर्निर्माण गर्नलाई चाहिँ मात्रै सम्भव हुँदैन, अथवा सहयोग र सहायता, लोकल सहयोग र सहायताबाट मात्रै सम्भव हुँदैन, होइन। त्यसको लागि हामीले बाह्य सहायता पनि लिनुपर्ने हुन्छ। त्यस्तै तपाईँले ऋण चाहियो भने ऋण पनि उठाउनु पर्ने होला सरकारले, होइन। त्यस जनसामग्रीमा कसले गर्न सक्छ भने तपाईँले हामीले के गर्न सक्छ, सानसानो पुनर्निर्माणका सानसानो कुराहरू गर्न सकिएला, भनौँ न हामीले पब्लिकबाट उठाएर अथवा कन्ट्रिब्युसन गरेर अथवा त्यो गर्न सकिएला, तर त्यो सबै नै गर्न सकिँदैन।
मुलुकलाई माथि उकास्न अहिले नै अनावश्यक खर्च कटौती गर्ने, सरकारी विलासीपन घटाउने, आयातमा नियन्त्रण गर्ने र स्रोत परिचालन गर्न सकिन्छ। त्यस्तै नागरिक लगानी कोष, सहकारी र निजी क्षेत्रलाई समेत जोडेर राष्ट्रिय पुनर्निर्माण कोष सिर्जना गर्न सकिन्छ। सरकारले पनि सकेसम्म आफ्नै लगानीमा सरकारी संरचना निर्माण गर्ने तयारी गरेको बताउँछन् अर्थमन्त्री रामेश्वर खनाल।
के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका, कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका, अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राखियो, के गर्ने भन्ने प्रयास छ भने त्यस्तो रकम चाहिँ निकाल्न सक्ने। उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर गरेर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईवटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। एउटा पक्ष त के भने अर्थ मन्त्रालय कम्तीमा पनि अरू मन्त्रालयको हामीले तत्काल नसके पनि अर्थ मन्त्रालयको परिसरको सबै त्यस्तो भग्नावशेषहरू तुरुन्तै हामीले हटाउँ, यो कालो धुवाँ पनि हामीले तुरुन्तै पोतेर सेतो गरौँ, कम्तीमा पनि हामी उठ्यौँ है, हामी फिनिक्स जस्तो चाहिँ खरानीबाट जाग्यौँ है भन्ने हाम्रै मन्त्रालयबाट सुरु गरौँ भनेको छु।
अहिले आइपरेको यो संकटलाई अवसरमा बदल्नै पर्ने चुनौती छ। विदेशी ऋणले बनाएको संरचनामा हामीलाई सदैव अनुदानको ट्याग झुन्डिन्छ।
तर आफ्नै लगानीमा उठेको सिंहदरबार, सर्वोच्च संसदलाई देखेर हामी भन्न सक्छौं, यो हाम्रो श्रम, हाम्रो पुँजी र हाम्रो स्वाभिमान हो र यसले आगामी पुस्तामा स्वदेशी क्षमता र आत्मनिर्भरता पनि सिकाउनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।